आज हामीले मिटिङ गऱ्यौँ, हाम्रो पनि मिटिङ गऱ्यौँ। धेरै कुराहरू अभियन्ता, देशभक्त अभियन्ता मध्ये दुर्गा प्रसाईं पनि एउटा हस्ती हुनुहुन्छ, उहाँलाई पनि राख्यौँ। उहाँलाई हामीले चाहिँ मठाधीशहरू समेतका हामीले चाहिँ गुरुआचार्यहरू पनि राखेर छलफल गऱ्यौँ र उहाँको सशक्त हामीलाई भोलि आज चाहिँ समर्थन हुन्छ। आज उहाँ दलबलसहित सम्पूर्ण योद्धा, धर्म राष्ट्र बचाऊ, यो देश बचाऊ, यो चाहिँ जनता बचाऊ अभियानको अभियन्ताको नाताले उहाँ दलबलसहित आउनुहुन्छ।
ए दुर्गा प्रसाईको अभियानको पनि साथ छ, दुर्गा प्रसाई स्वयं पनि आउन सक्नुहुन्छ।
साथ मात्रै नभएर उहाँ अहिले सबैसँग ग्रुप चार्टमा बसेर छलफल पनि गर्नुभयो उहाँले। हामीले आज बिहानदेखि स्मरण गरायौँ, उहाँको सम्पूर्ण शक्ति रहन्छ। एउटा मात्रै मैले भने स्तम्भ विद्युत प्राधिकरणको महानिर्देशकले अहिले सबभन्दा फाइदामा रहेको संस्थान भनेकै विद्युत प्राधिकरण। त्यो भावनाले जब उहाँले जुन 22 अर्ब 60 करोडभन्दा बढी बक्यौता रकम असुली गर्ने क्रममै हुनुहुन्छ, हामी त ऋणी लडिराख्नु भएको छ, त्यो आएन, त्यो आउनु पर्यो,
झुक्नु भएको छैन, एक्लै लडिराख्नु भएको छ। तर खोइ त जनजाति समुदायहरूकै साथ देखिँदैन। बाहुन युवाहरू बरु अहिले आन्दोलनमा आएको देखिन्छ।
त्यो आउनु पर्यो। जस्तो हजुर तपाईँलाई मैले क्रस गरेँ, जस्तो एउटा खसारिएबाट दोस्रो निस्किनु भयो, उहाँले आफै स्वयं मिडियामा भन्नुभएको छ मैले कमिसन खाएँ, मेरो छोराको नाममा कमिसन खान्थेँ, मैले स्वास्नीको नाममा कमिसन खाएँ। कस्तो दुष्ट खस आर्य। यति कुरा त नेपालको आदिवासी भूमिपुत्रले बोल्नु पर्दैन। त्यो खरेल थोकको मानिस, उहाँलाई हामीले सम्मान गर्थ्यौँ। आज युवाले पाइला पाइला खोजिरहेछ, मास्क नलाइकन नहिँड्नु होला आमामै, चिनेपछि युवाले जे पनि गर्न सक्छ। यदि कुलमान घिसिङलाई लगाएको चार्ज पुष्टि भएन भने महामहिम खरेलजी हामी फेरि दोहोऱ्याउँ, तपाईँ खरेल थोक चाहिँ कसरी जानुहुन्छ अरे?
स्वागत छ यहाँलाई, फेरि पनि स्वागत छ है।
धन्यवाद, धन्यवाद, धन्यवाद।
के छ तयारी ल भन्नुहोस्। पत्रकार सम्मेलनमा सम्भवतः नेपालको इतिहासै सबभन्दा बढी युवा वक्ताहरूले बोले आज। 50 जना जति युवा वक्ताले त आफ्नो धारणा राखे। जब युवा वक्ता नै 50 जनाले धारणा राखे, एकजनाले 10-10 जना वा 50-50 जना ल्यायो भने पनि भोलिको दिनमा त आन्दोलन त धेरै ठुलो रूप लिएला।
यो आन्दोलन हामीले नेपाली जाति र नेपाली भाषी, जो नेपाल अविच्छिन्न चन्द्र सूर्य, यो प्राचीन वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र यसको गरिमामय यो विश्वको उपस्थिति, जुन देशमा प्राचीन समयमा 4वटा देश पनि थिए, 14वटा देश पनि थिए, 18वटा देश पनि थिए, अहिले 200 भन्दा बढी देश पनि छन्। यसको अविच्छिन्न 4वटा देश हुँदा पनि चन्द्र सूर्य छ। र हामी नेपाली जातिले र नेपाली भाषीले जुन गर्व महसुस गर्नुपर्छ कि पृथ्वीनारायण शाह यो चाहिँ यो हाम्रा पूर्वजले हामीलाई नेपाली बनाइदिनु भयो र यो माटोमा, यो भूगोलमा जसरी यो देशको लागि, यो नेपाली जातिको लागि जसले भाग्य र भविष्य बनाउँछु, जसले उज्जवल नेपालीले नेपालभित्रै उज्जवल भविष्य देख्नुपर्छ, नेपालमा बस्नुपर्छ भन्ने अभियान चलाउँछ, उसको चाहिँ खुट्टो काटिहाल्ने, उसलाई चाहिँ तपाईँको सिबोटेज गरिदिइहाल्ने, समाप्तै गरिदिइहाल्ने यो प्रवृत्ति चलेर आएको छ। यो चाहिँ नि हामीले महेन्द्र सरकारकोदेखि आजसम्म मदन भण्डारीदेखि वीरेन्द्र हत्याकाण्डसम्म यो कुराहरू प्रष्ट हुन्छ, देखिन्छ होइन?
यो देख्यौँ। भनेपछि कुलमान घिसिङमाथि पनि त्यही भएको देखिन्छ।
हो, यो प्रहार हो। यो प्रहारलाई रोक्नलाई कारवाही, जस्तो कारवाहीको चार्जेस सरकारले लगाउने भन्ने कुरा त बाहिर आयो। त्यसको लागि प्रक्रिया चाहियो, बाटो चाहियो, बाटो पनि त खुला गरिसक्नुभयो। हिजो त नाम लिन्थ्यौँ, आज हामी नाम लिँदैनौँ। जो मान्छे एउटा वरिष्ठ प्रहरी अधिकृत हुनुहुन्छ उहाँलाई हामीले सम्झाउने प्रयत्न हिजो अस्ति पनि गऱ्यौँ। तर आज हाम्रो जुन आन्दोलन हुँदैछ आज 11-12 बजेपछि माइतीघरमा, त्यो चाहिँ यो देशको लागि एउटा व्यवस्था परिवर्तनको लागि, यो व्यवस्था परिवर्तनको लागि नै यो आन्दोलनको कडी बन्छ। नम्बर 1, कुलमान घिसिङलाई चार्ज गरेर कारवाही नै गरिसकेपछि यदि कतैबाट कुनै जुन तपाईँको सङ्घ सङ्गठन, एनजिओ, आइएनजिओ कुनै चाहिँ नि जातिवादीमा गएर जातिवादी चाहिँ नि आन्दोलनकारीहरूले आह्वान गरेपछि आउने कि यो देशका सच्चा देशभक्त भूमिपुत्र आदिवासीहरू भोलि हामीले चाहिँ यो स्थिति आउनुभन्दा पहिले आज 12 बजे तपाईँहरू समर्थन गर्ने।
ए तपाईँले कुरा कहाँ ल्याउनु भयो भने
प्रधान विषयवस्तु यहाँनिर छ। मुख्य कुरा यो ब्राह्मण जुन हामी क्षेत्रीय ब्राह्मण खस आर्य जुन यो हजुरले अभियन्ता भन्नुभयो, 18-20 जना भन्दा देशभक्त अभियानले चाहिँ आह्वान गरे, यो आह्वानमा हाम्रो प्रधान मुद्दा रहन्छ। साई युवा शक्ति नेपालको प्रवक्ताको तर्फबाट आज हामीले मिटिङ गऱ्यौँ, हाम्रो पनि मिटिङ गऱ्यौँ। धेरै कुराहरू अभियन्ता, देशभक्त अभियन्ता मध्ये दुर्गा प्रसाईं पनि एउटा हस्ती हुनुहुन्छ, उहाँलाई पनि राख्यौँ। उहाँलाई हामीले चाहिँ मठाधीशहरू समेतका हामीले चाहिँ गुरुआचार्यहरू पनि राखेर छलफल गऱ्यौँ र उहाँको सशक्त हामीलाई भोलि आज चाहिँ समर्थन हुन्छ। आज उहाँ दलबलसहित सम्पूर्ण योद्धा, धर्म राष्ट्र बचाऊ, यो देश बचाऊ, यो चाहिँ जनता बचाऊ अभियानको अभियन्ताको नाताले उहाँ दलबलसहित आउनुहुन्छ।
ए दुर्गा प्रसाईको अभियानको पनि साथ छ, दुर्गा प्रसाई स्वयं पनि आउन सक्नुहुन्छ।
साथ मात्रै नभएर उहाँ अहिले सबैसँग ग्रुप चार्टमा बसेर छलफल पनि गर्नुभयो उहाँले। हामीले आज बिहानदेखि स्मरण गरायौँ, उहाँको सम्पूर्ण शक्ति रहन्छ। तर यो हामीले साई युवा शक्ति नेपालको प्रवक्ताको तर्फबाट के अनुरोध गऱ्यौँ र खास यो युवाहरूको चाहिँ नि जुन यो प्रेस मिट थियो, पत्रकार सम्मेलन, हामीलाई चिठी थियो, तर हामी बाहिर चाहिँ विभिन्न छलफलले गर्दा आज हामी जान सकेनौँ। मुख्य मुद्दा त के हुन्छ भने अपराध जो मान्छेले गर्छ त्यो मान्छेको 3 पुस्तासम्म छोरो नाति समेतलाई उत्खनन गरेर अपराधी, भ्रष्ट, नीतिगत व्यभिचारी, यो देशको विरुद्धमा लागेको जुन चाहिँ नि त्यो चाहिँ एजेन्ट छ नि हजुरको, खुफिया, त्यो चाहिँ खास गरी गुप्तचर ढङ्गले लागेका मान्छेहरूले जुन अहिले विधेयक लान खोज्दैछ नि संसदमा, पार्लियामेन्टमा। आजको मुद्दा अझै पनि तपाईँ मौन छ, यो त गुप्त मुद्दा छ। 5 वर्षभित्र कुनै पनि अपराध गर्यो भने, भ्रष्टाचार गर्यो भने, जघन्य अपराध गर्यो भने, बलात्कारपछि हत्या गर्यो भने, खोटा चलन गर्यो भने, यो देशको विरुद्धमा चाहिँ जासुसी गर्यो भने त्यसलाई 5 वर्षभित्र प्रमाण नष्ट हुन्छ। यो नेपाली जनताले सोच्नुहोस्, आज हामीलाई साथ दिनुहोस्। 5 वर्षभित्र हदम्याद हुन्छ अपराधीको, यो हुन्छ, यो दुनियाँमा देखाउनुहोस्, कुनै पनि अपराधीको हदम्याद हुँदैन। 5 वर्षभित्र तैँले चाहिँ नि मुद्दा गरिस् भने गरिस्, मूर्ख नेपालीहरू, 5 वर्षभित्र मुद्दा गरिनस् भने कुनै पनि जघन्य अपराध गरे, भ्रष्टाचार गरे पनि मुद्दा लाग्दैन भनेर विधेयक लाँदैछ यो सरकारले।
केपी सरकारले।
खै नेपाली जनताले यो आन्दोलन त मुख्य मुद्दा यो हो। हाम्रो पहिलो मुद्दा त कुलमान घिसिङलाई चार्जेस लाग्नुभन्दा पहिल्यै नेपाली जाति, जनजाति, आदिवासी, भूमिपुत्र सबै आउनुहोस् भनेका छौँ।
हामी यहाँ फेरि आउँछौँ तपाईँ कहाँ रामचन्द्रजी,
तर मुद्दा यो हो, नेपाली जनताले बुझिदिनु पर्यो। यस्तो विधेयक लाँदैछ पार्लियामेन्टमा, यो दुष्टहरूले, विदेशी खुफियाहरू, गुप्तचरहरूले जुनसुकै अपराध गरिस्, जघन्य अपराध गरिस्, भ्रष्टाचार गर्ने कसुर गरिस्, तर 5 वर्षभित्र हदम्यादभित्र तैँले चाहिँ यो एप्लिकेसन लिएर मुद्दा गर्नुहोस् भने त्यो मुद्दै लाग्दैन भनेर यस्तो विधेयक विश्वमा काहीँ छ? आजको मुद्दा यो हो।
यो विधेयक ल्याउने पनि केपी ओली
यो सरकारले यो विधेयक टेबल गर्दैछ। त्यो हुनाले
त्यही केपी ओली जसले तपाईँको यो देशले कुनै समय 18-19 घन्टा जर्जर अन्धकारमा बसेको थियो। तपाईँ हामी सबै पढ्नलाई टुकी बाल्नु पर्थ्यो। सुन्नुहोस् है, 35 अरब नेपाल विद्युत प्राधिकरण घाटामा थियो, त्यसलाई आज 42 अरब नाफा गराएर 47 अरब त खुद नाफामा गराए। देश लोडसेडिङ मुक्त भयो। उनको जागिर खाने प्रपञ्च अनेक टिक्रमबाजीबाट गरिँदैछ। म फेरि अलिकति लम्ब्याउँछु प्रश्न। आज उनकै इसारामा मान्छेले शङ्का गर्न थालेछ, रमेश खरेलले कुलमान घिसिङ विरुद्ध मुद्दा हाल्न गए। ध्यान दिनुहोस् है, नेपालमा एउटै एउटा संस्थान छ जो जनजातिको छोराले जिम्मा लिइसकेपछि, कुलमान घिसिङले जिम्मा लिइसकेपछि देशलाई फाइदामा बनाएर, त्यो संस्थानलाई फाइदामा बनाएर यो गणतन्त्र वा यो काङ्ग्रेस एमालेको सत्ता र शक्ति आइकन सम्भवतः सबैभन्दा बढी फाइदामा भएको संस्था नै त्यही होला, होइन?
हजुर कुरा मैले क्रस गरेँ। नेपाली हुनुको आधारको स्तम्भहरू त पृथ्वीनारायण शाहको लिगेसी, यो देशको स्थायी हाम्रो सरकार निजामती प्रशासन, स्थायी डमरू त्रिशूल बोकेको जो पृथ्वीनारायण शाह वंशी गुरुङहरूको सेना, संरचनागत रूपमा विभिन्न संस्थानहरू, कल कारखाना, उद्योगहरू थियो नि हजुरको। सम्पूर्ण आधारको स्तम्भ, धर्म स्तम्भ, धर्म संहिता समेत समाप्त गरेर विदेशीको दाना पानी पैसा खाएर एभ्री तपाईँको पालिका, हरेक पालिकामा चर्च, हरेक पालिकामा क्षेत्री बाहुन पास्टर, हरेक गाउँका चाहिँ जनजातिहरू पास्टरलाई दशांश भेटी बुझाउने परिस्थितिमा कसले पुर्यायो? 47 सालभन्दा अगाडि जाउँ, एउटा जनजाति देशभक्तको छोरा मरिचमान सिंह श्रेष्ठ, जसले 7वटा चाहिँ तपाईँको धान निर्यात कम्पनी खोल्नु भएको थियो। यो देशमा जनजातिको छोराले चलाउँदा त्यो अवस्था पनि थियो नि। 14 महिना नाकाबन्दी गर्दा सिङ्गापुरबाट 5 रुपियाँ लिटर मट्टीतेल वितरण गर्ने सरकार बाहिर बजारमा 6.5 रुपियाँ थियो।
होइन, उनी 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 होइन, जुन सम्मान दिइनु पर्ने थियो त्यो जनजातिको छोरा ती पूर्व प्रधानमन्त्री जो राष्ट्रवादी जसले 7वटा निर्यात गर्नलाई जुन धानको त्यो मिल नै खोले कम्पनी थियो, उनी दिवगत हुँदाखेरि राष्ट्रले सम्मान गरेन।
भनेको जनजातिको छोरा जुन मैले हजुरलाई जोडेँ कुलमान घिसिङ हो, धान निर्यात गर्ने कम्पनी मात्रै 7वटा थियो हामीसँग। उहाँको चाहिँ नि कुल राष्ट्र उत्पादन जिडिपी हेर्नुहोस्, सम्मान गरेन, राष्ट्रिय सम्मान दिएन, यत्रो अपमान भयो
कुलमान घिसिङले अँध्यारोलाई उज्यालो बनाउँदाखेरि उनको जागिर खान खोज्दैछ।
हो। योभन्दा पहिला चार्जेस हुनुभन्दा पहिला
भनेर उठ्नुपर्ने, यो अवस्थामा उठ्नुपर्ने कुलमान घिसिङलाई काम गर्न नदिने त अहिलेको यही सरकार देखिन्छ हो।
एकदम हो।
अब बाहुनले देश बिगारो भन्ने जनजातिका साथीहरूलाई तपाईँले अलिकति जातिको कुरा गरेको हुनाले मैले भनेको, कुलमान घिसिङ बचाउनलाई अब जनजातिका साथीहरू उठ्ने बेला आएन।
फन्डिङ गरेको संस्था एनजिओ आइएनजिओले आह्वान गरेपछि मात्रै त्यो जातीयतामा रूपमा जयमङ्गलमा पुग्ने गरी तपाईँहरू उत्रने हो कि यो देशभक्त क्षेत्री बाहुन खस आर्यले सम्मान गरेको? वास्तवमा एउटा मात्रै मैले भने स्तम्भ विद्युत प्राधिकरणको महानिर्देशकले अहिले सबभन्दा फाइदामा रहेको संस्थान भनेकै विद्युत प्राधिकरण। त्यो भावनाले जब उहाँले जुन 22 अर्ब 60 करोडभन्दा बढी बक्यौता रकम असुली गर्ने क्रममै हुनुहुन्छ, हामी त ऋणी लडिराख्नु भएको छ, त्यो आएन, त्यो आउनु पर्यो,
झुक्नु भएको छैन, एक्लै लडिराख्नु भएको छ। तर खोइ त जनजाति समुदायहरूकै साथ देखिँदैन। बाहुन युवाहरू बरु अहिले आन्दोलनमा आएको देखिन्छ।
त्यो आउनु पर्यो। जस्तो हजुर तपाईँलाई मैले क्रस गरेँ, जस्तो एउटा खसारीबाट दोस्रो निस्किनु भयो, उहाँले आफै स्वयं मिडियामा भन्नुभएको छ मैले कमिसन खाएँ, मेरो छोराको नाममा कमिसन खान्थेँ, मैले स्वास्नीको नाममा कमिसन खाएँ। कस्तो दुष्ट खस आर्य।
यति कुरा त नेपालको आदिवासी भूमिपुत्रले बुझ्नु पर्दैन। त्यो खरेल थोकको मानिस, उहाँलाई हामीले सम्मान गर्थ्यौँ। आज युवाले पाइला पाइला खोजिरहेछ, मास्क नलाइकन नहिँड्नु होला महामहिम। चिनेपछि युवाले जे पनि गर्न सक्छ। मैले भने उहाँलाई तपाईँलाई कत्रो सम्मान थियो। आज उहाँले चाहिँ नि प्रष्ट मिडियामा मैले 25 लाख कमिसन खाएँ, म छोराको नाममा नि कमिसन खाने। यो देशमा कमिसन खाने र खुवाउने, भ्रष्टाचार गर्ने, घुस दिने र लिने दुईटै राष्ट्रका शत्रु। तपाईँले कस्तो व्यवस्थामा बसेर
आफैले आफैलाई भ्रष्टाचारी घोषणा गरेका पात्रले कुलमान घिसिङलाई मुद्दा हाल्ने?
हो भ्रष्टाचारको विरुद्धमा कुलमान घिसिङलाई जुन हामीले फेरि पटक पटक दोहोऱ्याउँछौँ, आज हाम्रो आन्दोलन यो विषयमा पनि छ। फास्ट्र्याकमा गरिदिनुहोस्। कहाँ मुद्दा हाल्नु भएको छ? तपाईँले अख्तियारमा हाल्नु भएको छ कि विशेष अदालतमा हाल्नु भएको छ कि सुप्रिम हाइकोर्टमा हाल्नु भएको छ कि पुनरावेदन गर्नुभएको छ कि जिल्ला अदालतमा हाल्नु भएको छ कि को को महामहिम हुनुहुन्छ, उहाँहरूले तत्काल फास्ट ट्र्याकमा डिसिजन गरिदिनुहोस्। कुलमान घिसिङ जो यो देशको धरतीपुत्र, साक्षात चाहिँ नि काभ्रे र तपाईँको रामेछापको भन्ज्याङमा जन्मेर देश धर्म संहितामा बसेको, म फेरि दोहोऱ्याउँछु, जो जसले धर्म परिवर्तन गरे ती आदिवासी ती होइनन्, धरतीपुत्र होइनन्, ती कहाँका हुन् कहाँका हुन्, जो सब धर्ममा छन्।
त्यो फास्ट ट्र्याकको कुरा गर्दै थियो।
हो, हामीले त्यो फास्ट ट्र्याक भनेको त्यो टुङ्ग्याइदिइहाल्नुहोस्। र तपाईँ यदि कुलमान घिसिङलाई लगाएको चार्ज पुष्टि भएन भने महामहिम खरेलजी, हामी फेरि दोहोऱ्याउँ, तपाईँ खरेल थोक चाहिँ कसरी जानुहुन्छ? त्यो काभ्रे सिन्धुपाल्चोक जो जति जनजाति तामाङ खस आर्य मिलेर बसेको समाज छ, अब तपाईँ काभ्रेको चाहिँ तपाईँ साक्षात काभ्रे पलाञ्चोक आमालाई दर्शन गर्न कसरी जान सक्नुहुन्छ?
तर कुलमान घिसिङ बचाउ अभियानमा जनजातिको त्यो लेभलको सहभागिता देखिँदैन क्या रामचन्द्रजी।
आज हुन्छ, आज हुन्छ, हामी आह्वान गरिरहेका छौँ। तपाईँहरू कसैद्वारा प्रायोजित फन्डिङ भएर मात्रै होइन, सच्चा देशभक्त रूपमा आउनुहोस्। यत्रो अभियन्ता देशभक्त खस आर्य सबैले सम्मान गरेको एउटा जनजाति देशभक्त एउटा चाहिँ सिपाही, जसले एउटा प्राधिकरणलाई एउटा संस्थालाई फाइदामा मात्रै लगाएको छैन, एउटा विरासत
त्यसमार्फत सिङ्गो देशलाई तपाईँको फाइदामा पुरा छन् नि।
हो। विद्युत विकासको क्रममा बहुद्देशीय बहुउद्देशीय हो हो हो
माफियाहरूलाई जिना हराम गरेका छन्, तस्करहरूलाई जिना हराम गरेका छन्, देशभक्तहरूको लागि मात्रै काम गरेका छन्, जनताको लागि काम गरेका छन्। 25 लाखको त तपाईँको फ्रीमा बत्ती बालिदिएर रहेछन्।
बहुउद्देशीय चाहिँ दीर्घकालीन एउटा चाहिँ सोचाइमा हुनुहुन्छ उहाँ, एउटा योग्य अहिलेको निर्विकल्प योग्य उम्मेदवार हो उहाँ।
होइन, बाहुनहरूले त तपाईँ रामचन्द्रजी, तपाईँ भयो, म भए र त्यहाँ आन्दोलन धेरै बाहुनहरूले त अब भावी प्रधानमन्त्रीको रूपमा सम्म कुलमान घिसिङलाई हेर्न थाले।
अनि यो जनजातिहरू सबै भन्नुहुन्छ यो छेत्री बाहुनले देश बेच्यो, देश बिगार्यो।
यो
हामी पटक पटक भनिरहेको छौँ यो देशको नेतृत्व जनजातिले लिनु पर्यो। आज आएर राजेन्द्र दाई ठिक हुनुहुन्छ कि हुनुहुन्न, उहाँ मास आयो भने एउटा कुरा भन्नुहुन्छ, अर्को मास आयो भने एउटा कुरा भन्नुहुन्छ, होइन?
तर कुलमानले त अहिलेसम्म सही गरेका छन् नि।
हो त
अब कुलमानलाई अगाडि बढाउन खोज्दैछन् आन्दोलनकारी युवा साथीहरू, विशेष गरी तमाङ समुदायबाटै, जनजाति समुदायबाटै त्यो समर्थन पाएको देखिँदैन। यसलाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
हामीले के भनिरहेछौँ भने अझै पनि बाह्य शक्तिबाट कहीँबाट तपाईँहरूलाई आह्वान आयो भने मात्रै उत्रने होइन, सच्चा राष्ट्रवादी चन्द्र सूर्य देशभक्त आँखाले हेर्नुहोस्, त्यहाँनिर कुलमान घिसिङलाई तपाईँले राष्ट्रवादी सपुत भेट्नुहुन्छ। यहाँ मैले भने financial freedom as a globalization network respect and relationship भन्छ। पैसाको पुस्तताले ग्लोबलाइजेसन, सम्पन्नता, हाँसी खुसी, प्रेम के के हो, उहाँसँग केही दुई चार पैसा देखियो होला। फेरि पनि म पटक पटक धेरै मिडियामा दोहोऱ्याउँछु, अतिरिक्त काम गर्नुभयो होला, अतिरिक्त भत्ता लिनुभयो होला, अतिरिक्त सुविधा लिनुभयो होला, आफ्नो दाजुभाइले व्यापार व्यवसाय गर्नुभयो होला, पैसा त होला, किन दुई दुई पटक महानिर्देशक भएको मान्छे 2-4 करोड हुँदैन?
होइन, त्योभन्दा पहिले पनि त उहाँ ठुलै पोस्टबाट आएको मान्छे हो नि, पढे लेखेको योग्य क्षमतावान हो।
ठुलै पोस्टबाट आउनुभएको, निरन्तर राष्ट्र सेवा गरिरहनु भएको छ,
यिनीहरू जस्तो 8 क्लास पढेर जनता मारेर जेल गएर नेता भएको हो र
होइन होइन। तर यहाँनिर कुरा प्रधान कुरा के हो भने यहाँ राष्ट्रिय चरित्र के हो। अब कुलमान घिसिङ फेरि दोहोऱ्याउँछु म, उहाँ पात्र होइन, उहाँ प्रवृत्ति हो। नेपाली जनताले प्रवृत्ति कस्तो भने सुधार, सुधार पनि यस्तो कि छलाङ मार्ने गरी सुधार। यो देशमा, यो देश नेपाली जाति र नेपाली भाषीले यहीँ बस्नको लागि त उद्योग धन्दा कल कारखाना कमसेकम हाम्रो इलेक्ट्रिसिटीबाट हाइड्रो पावरबाट पनि यो देशलाई समुन्नत बनाउन सकिन्छ भन्ने एउटा स्कोप त लिएर आउनु भएको छ नि,
ल्याउनु भएको छ र त्यसलाई तपाईँको रिजल्ट पनि दिइराख्नु भएको छ।
रिजल्ट पनि दिइरहनु भएको छ। हामीले जुन अब हामी यहाँ आश्रित छौँ, ग्यासमा आश्रित छौँ, डिजेल पेट्रोलमा आश्रित छौँ, त्यसलाई त हामीले न्यूनीकरणै गरेर लाने हो नि।
धेरै न्यूनीकरण भइसकेको छ, त्यो क्रम जारी छ।
त्यसको लागि त उहाँले योजना राख्नु भएको छ नि, योजनाबद्ध रूपले यस वान बाई वान, यो पछि यो गर्छु, यो पछि यो गर्छु, हाइड्रो इलेक्ट्रिसिटीमा जान्छु हामी, हाइड्रोजन इलेक्ट्रिसिटीमा जान्छु भनेसम्म पुगेका छौँ नि। त्यो भावनाले यसलाई रोक्नको लागि जुन चिज काङ्ग्रेस एमाले गरेनन्,
जलस्रोतको धनी देशलाई चाहिने हर कुराको हर उपायहरू अपनाएर उहाँ जाँदै हुनुहुन्छ। उहाँ आफ्नो सेक्टरमा तपाईँको सफल भन्दा पनि महासफल हुँदै जानुभएको छ। राजनीतिक दल र त्यसका नेताहरूले राजनीति मार्फत जति सफल हुनुपर्ने त्यति भयो त?
यहाँनिर समस्या कहाँ हो भने नेपालीको बुझाइमा समस्या हो। आजको दिनमा हामी युवा, देशभक्त, जनजाति सबैलाई आह्वान गर्छौँ कि कुलमान घिसिङ माओवादीबाट वा एमसिसीबाट भन्ने जुन आरोप लाउँछन् यी देशी विदेशी प्रतिक्रियावादीहरूले, पहिलो कुरा त एमसिसी त हामी संसदमै टेबल गरे हो नि, दुई तिहाईले पास गरे हो
यही केपी ओलीले संसदमा लग्नु भएको हो, शेरबहादुर देउवाले पास गरे हो।
होइन। जब केपी ओलीले पास गर्ने भइसकेपछि 14 बुँदा राखेर बरु प्रचण्डले संसदमा 14 बुँदा छलफल गराएर परिमार्जित गराएर चाहिँ टेबल गरेको छ। हामीले फेरि माओवादी ठिक गर्यो, राम्रो गर्यो, देशै बनायो भनेको
होइन, आरोप त सुन्नुहोस् न, आरोप त अब तपाईँको भगवान्माथिसम्म आरोप लगाइदिन्छन्।
हो हो। त्यो भावनाले कुलमान घिसिङ
समग्रमा उसले के गरे देशको लागि भन्ने कुरा हो नि त।
यो देशमा माननीयहरूले पार्लियामेन्टले चाहिँ एमसिसी लगायतका विभिन्न मेगा प्रोजेक्टहरू चाहिँ उहाँहरूले छलफल गरे हो। त्यसलाई सहजीकरण त म कर्मचारीले गर्दिनँ त, मेरो कर्मचारीको कामै त्यो होइन,
अनि सहजीकरण पनि गरेको होइन, यिनीहरूले पास गरिसकेपछि यिनीहरूले अराएको आदेश उनले मानेको हुन्।
काम गरे हो। अनि जुन यो छन् फन्डिङवालाहरू छन्, यो चाहिँ नि कता कता सिआइएको, एमसिसीको अथवा माओवादीको यस्तो भ्रममा हुने देशभक्त नेपालीहरूलाई पनि म आह्वान गर्छु, एउटा जनजातिको छोरालाई टेस्ट गरौँ। अब साँच्चै धरपकड भयो भने प्रधानमन्त्री हुने गरी नै टेस्ट गरौँ कुलमान दाईलाई। कुलमान दाईलाई यो देश चाहिँ छेत्री बाहुनले बिगार्यो भन्ने, म एउटा छेत्री चाहिँ नि कपिल ऋषिको सन्तान, आज खस आर्यबाट मैले चाहिँ जनजातिको छोरालाई प्रधानमन्त्री बनाउँछु भन्दैछु। अब यस्तो धरपकड युवाले गर्न लागिसकेपछि तपाईँ जनजातिहरू, तपाईँ तामाङहरू, तपाईँ गुरुङहरू, तपाईँ मगरहरू, राई लिम्बूहरू कहाँ हुनुहुन्छ? आज आउनुहोस्, म बिहान अहिले 7 बजे यहाँ लाइभमा वीर गोर्खालीमा बोल्दैछु, वीर गोर्खालीमा देशभक्त एउटा मनोज सापकोटासम्म बोल्दैछु।
3 करोड नेपाली जनताले
तपाईँको यो राष्ट्रिय प्रसारण राष्ट्रको चौथो अङ्गबाट म बोल्दैछु। अब अति भयो, युवा साथीहरू आइसक्नुभयो, हामी देशभक्त नेपालीहरू आउँ, वास्तवमा छलफल गरौँ। मुद्दा कुलमानको छ, मुद्दा यहाँ बालेनको छ, मुद्दा त्यो मात्रै होइन, अपराध जस्तो सुकै गरोस्, राज्यद्रोह गरोस्, यहाँ चाहिँ नि तपाईँको जघन्य अपराध गरोस्, बलात्कारपछि हत्या गरोस्, देश बेचोस्, महाकालीको मुहान नलगाई पत्ता नलगाइकन सन्धि गरोस्, तर 5 वर्षसम्म आयुष हदम्याद हुन्छ। 5 वर्षपछि तेरो चाहिँ त्यो म्याद गुज्रिन्छ, अपराधीलाई कारवाही हुँदैन। यो मुद्दा हो आजको मुद्दा।
भनेपछि
साई युवा शक्ति नेपालले आज माइती घरमा मध्य 12 बजे यो राख्छ मुद्दा, मुख्य मुद्दा यो
आफ्ना अपराध लुकाउनलाई यो विधेयक ल्याउँदैछन्।
हो। अपराधीहरूले, यो देशद्रोहीहरूले, यो चाहिँ यो देश बिगार्न आएका खुफिया चाहिँ तपाईँ गुप्तचरहरूले सत्ता कब्जा गरेका छ। त्यो सत्ता कब्जा गर्नेहरूले त्यो प्रोपागान्डा ल्याउँदैछन्, त्यो प्रयोग गर्दैछन्। नेपाली जनता त कमसेकम 1 करोड 60-70 लाख त देश निकाला गरिसक्नुभयो शिक्षा र रोजगारको नाममा। मैले पटक पटक दोहोऱ्याउँछु, शौचालय सोहोर्न विवश छन् हाम्रा नेपाली। जो जति छौँ यहाँ आउनुहोस्, काङ्ग्रेस, एमाले, माओवादी, सम्पूर्ण देशभक्त राष्ट्रवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, देशभक्त हिन्दूवादी, आज आउनुहोस्, छलफल गरौँ। यो कस्तो खाले देश बनाउन लागेको
सनातनीहरू, ओमकार परिवारहरू भनौँ, किनभने बौद्धिस्टहरू पनि तपाईँको जैनहरू
हो? सनातन हिन्दू, सनातन किराँत, सनातन बोन, सनातन बौद्धनाथ, यो सभ्यता हो।
सबै आउनुहोस्।
तर दुर्भाग्य फेरि पनि नेपाली कैयौँ अब चाहिँ अब जयस्थिति मल्लदेखि लिएर कतिबाट हाम्रो चाहिँ अब क्रिस्चियनिटी आयो, तर जो छन् त्यो सबै हिन्दू धर्म सर्वधर्म चाहिँ संरक्षण हुने गरी, हिन्दुत्वभित्रको सबै धर्मलाई सम्मान हुने गरी जानुपर्ने स्थिति बन्यो।
अब हामी आन्दोलनको कुरा गरौँ, के होला आजको आन्दोलनले कस्तो म्यासेज देला? युवा साथीहरूले त हिजो तपाईँको पत्रकार सम्मेलनमा हामी त्यो सुरक्षा घेरा तोड्छौँ, संसद भवन छिर्छौँ, बालुवाटार कब्जा गर्छौँ भन्ने खालको पनि अभिव्यक्ति दिए।
यो ट्रायल हजुरको कुरा काटिहालेँ। यो ट्रायल कस्तो हो भने साथीहरूले एकदम ट्रायल गरिसक्नुभयो, साथीहरूले संसद भवनभित्र हाम्रो एकल रूपमा साथी पनि प्रवेश गरिसक्नुभयो। त्यो हाम्रो माइती घर र त्यो संसद भवनको डिस्टेन्स भनेको किलोमिटर हो। हामीले आजको आन्दोलनमा देशभक्त नेपालीहरू जो जति उपस्थित भएर हामीले चाहिँ घेरा तोड्दै बानेश्वर संसद भवन पुग्छौँ, त्यो संसद भवनबाट हाम्रो सिंहदरबार पनि टाढा छैन, सिंहदरबारको घनीभूत छलफल पछाडि बालुवाटार पनि टाढा छैन। यो देशमा नेपाली भएर नेपालैमा बाँच्न पाउनु पर्यो नि।
भनेपछि नेताहरू सचिने कि सकिने भन्ने आन्दोलन हो यो।
इमिडिएटली आजको शनिबारको आन्दोलन भनेको हाम्रो बृहत्तर आन्दोलन हो। यसमा राष्ट्रवादीहरू सम्पूर्णको समर्थन हुन्छ। पहिला हामीले दोहोऱ्यायौँ, सम्पूर्ण राजावादीदेखि लिएर सम्पूर्णको हुन्छ।
सम्पूर्ण दर्जनौँ सङ्घ संस्थाले सहयोग गर्ने तपाईँले गरेको मिटिङबाट त्यो प्रत्याभूति दिइसके।
हामीले कमसेकम यो चाहिँ नि राष्ट्रवादी देशभक्तहरूको विरुद्धमा जुन गोप्य मिटिङहरू भइरहेछन् काल कोठरीहरूमा, त्यो बुझेरै सुझबुझको साथ हामी आज चाहिँ माइती घरमा 11-12 बजे आउँदैछौँ। त्यो मुद्दा दुईटा छ, देशभक्त राष्ट्रवादी योद्धाहरू जो कसैले युवा काम गर्छु भन्छ, चाहे कुलमान घिसिङ भनौँ, चाहे बालेन्द्र भनौँ,
आन्दोलनका बावजुद आन्दोलन दबाउन खोजियो र कुलमानमाथिको जुन यिनीहरूको यो एउटा ज्यादती छ त्यो निरन्तरता भइरह्यो, बालनमाथिको प्रहार भइरह्यो र जुन विधेयक ल्याउँदैछन् त्यो विधेयक बलजौती पास गराउन खोजिरह्यो भने आन्दोलनको स्वरूप कस्तो हुनसक्छ, के छ?
आन्दोलन अब आन्दोलन बृहत्तरै हुन्छ। नीतिगत भ्रष्टाचार, व्यभिचार र तपाईँको चाहिँ नि देश विरुद्ध राष्ट्रघात, धर्म संहिता विरुद्ध जो त्यति प्रोपागान्डा भएको छन्, त्यसलाई टोटल्ली खारेज गर्न रोक्न हुने आन्दोलन हो। र त्यो सरकारको पक्षबाट दमन, यो युवा, यो देशभक्त नेपालीलाई दमन हुने प्रयत्न भयो भने आन्दोलनले अलिकति कस्तो हुन्छ भने वक्ररेखा हुन्छ, आन्दोलनले अलिकति रूपरेखा परिवर्तन गर्न सक्छ, त्यो सशक्त रूपमा जान सक्छ। भनेको मतलब बृहत्तर युवाहरू हामी छलफलमै छौँ, त्यसले चाहिँ नि फेरि हामीले सुसुप्त रूपमा कारवाही, जनकारवाहीमा जानुपर्ने र त्यो जनविद्रोहमा गएर फेरि पनि अर्को स्थिति सिर्जना हुनसक्छ र त्यो चाहिँ सरकारले त्यो तयारी गरोस्। भनेको मतलब
अनि सरकार र नेताहरूले कि सचेर
परिष्कृत हुनु पर्यो, यो व्यवस्थालाई परिमार्जन उहाँहरूले चाहिँ सहजै परिमार्जनमा आउनु पर्यो।
परिष्कृत हुनु पर्यो कि सकिनु पर्यो, भाग्ने बाटो खोज्नु पर्यो।
अहिलेको सङ्घीयता, अहिलेको धर्मनिरपेक्षताले यो देश चल्दैन। यो सङ्घीयता, यो धर्मनिरपेक्षता जुन ढङ्गले हामीलाई भिराइएको छ, छिराइएको छ, यसले चल्दैन भन्ने कुरो काङ्ग्रेस, एमाले, माओवादीलाई पनि थाहा छ।
तपाईँहरूको सरकार विरुद्धको आन्दोलन हो कि समग्र व्यवस्था विरुद्धको आन्दोलन हो?
यो सरकार मध्य 12 बजे एग्रिमेन्ट गरेर बनेको छ। त्यो मध्य 12 बजे अशुभ साइटमा अशुभ कार्य भएको छ।
भूतले खाने बेला भन्छ।
यसलाई करेक्सन गर्नुपर्छ। यो सरकार यसलाई चाहिँ नि राउन्ड टेबलमा ल्याएर यसैलाई चाहिँ तपाईँको सहमतिमा गएर सहमतीय सरकार बनाएरै तपाईँहरू संसदबाटै परिमार्जित हुनुहोस्। जसरी महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले 53 जना माओवादीहरूलाई संसदमा ल्याउनु भयो। संसद त उहाँहरू संसदवादीले नै विघटन गर्नुभएको थियो समय अवधि पुगेर।
हो,
राजालाई खालि पुनर्स्थापित गराइदिनुहोस्, जल छर्किदिनुहोस्, पुनर्जीवित गराइदिनुहोस् भन्नुभयो, उहाँले पुनर्जीवित गराइदिनु भयो। कुनै पनि मतको सङ्ग्रह नभइकन विरासत इतिहास बोकेको 4000 5000 वर्षदेखि राज संस्था नै कायम छ यहाँ विभिन्न कालखण्डमा। पछि 300 वर्षदेखि शाह वंशले गर्यो होला गुरु गोरखनाथ मच्छिन्द्रनाथको आशीर्वादले, चाहिँ मुक्तिनाथको आशीर्वादले। तर यहाँनिर आइपुग्दाखेरि के देखियो भन्नुहुन्छ भने राज्य विरुद्ध, राष्ट्र विरुद्ध काम गर्ने मान्छेहरू चाहिँ गुप्तचर मान्छेहरू अगाडि आएको देखियो। त्यो भावनाले के स्मरण गराउँ भन्नुहुन्छ भने यो देश बनाउने, यो देशभक्त जसरी यो हाम्रो विरासत छ, यो विरासतलाई थेगेर लानु पर्यो। पृथ्वीनारायण शाहको लिगेसी इमिडिएटली यो आन्दोलन त एउटा इस्यु हो।
भनेपछि व्यवस्था परिवर्तन चाहिँ प्रमुख एजेन्डा।
जसरी बङ्गलादेशमा चाहिँ तपाईँको साधारण कोटाको कुरा थियो, आरक्षणको कुरा थियो, शैक्षिक कोटा र साधारण सरकारी जागिरको कोटा हामीले भन्यौँ नि, त्यसलाई चाहिँ त्यो कसले ओनरसिप गर्यो भनेको मतलब यो आन्दोलन हामीले कहाँ पुर्याउँछौँ भने यो त उहाँहरूले त्यो 5 वर्ष घटनाको कुरा अपराधीकरण ल्याउनु भएको व्यवस्था विरुद्ध, यो व्यवस्था विरोधी नै हो।
अन्तर्गत आन्दोलन व्यवस्था विरुद्ध आन्दोलनमा मोडिन्छ।
हामीले आज बृहत्तर छलफल गरेका छौँ, सबै राष्ट्रवादीहरूसँग छलफल गरेका छौँ। यो व्यवस्था विरोधी नै आन्दोलन हो। यसले व्यवस्था उहाँहरू सचिनु होइन, उहाँहरू सचिनुहुन्छ भने ठिक छ।
अनि आन्दोलनमा व्यापक सहभागिता पनि राजावादीहरूको देखियो।
मैले फेरि स्मरण गराउँ, राजाले मतको सङ्ग्रह नगरिकन राजाले नै तपाईँको संसदमा माओवादीहरूलाई 73 जना ल्याएकोले राजालाई निलम्बन गरेका छ। यो अवैधानिक छ। हामी अहिले पनि तपाईँको विधिवत नागार्जुन जङ्गलमा छौँ। राजा अहिले निर्वासनमा हुनुहुन्छ जङ्गल नागार्जुनमा, सरकारले दिएको त्यहीँ हो बस्नुहोस् भनेर। भूकम्पले घर भत्कियो, अहिले त्यहाँ बस्न सक्नु भएको छैन। निर्माण गरिदिनुहोस् भन्नु राजाले पटक पटक निर्माण गरिदिएनन्। फेरि पनि सरकारी जग्गा हो, त्यहाँ उहाँले दसौँ करोड खर्च गरेर कसरी घर बनाउने, उहाँहरूले दिएको घर बनाउनु पाउनु भएको छैन।
ठिक छ।
भनेको मतलब यो व्यवस्था फेरि पनि स्मरण गराउँ, राज संस्था कायम गरेर यो देशका देशभक्तहरूलाई संरक्षणै गर्ने हो, धर्म संहिता कायमै गर्ने हो, यो देशका युवा पलायनलाई रोक्ने हो, यो व्यवस्था विरोधी नै आन्दोलनमा जाने हो। तर
भनेपछि यो व्यवस्था रहन्जेल कुलमानले पाए जस्तै सबैले दुःख पाउने हो। त्यसो भए
जबसम्म आयातित प्रायोजित एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, जुन सोनिया गान्धीले त्यो दिल्ली 12 बुँदे सम्झौता गर्दा पनि राज संस्था अनन्तकालसम्म रहने भनेर एक नम्बर बुदामा छ। त्यसै गरी यहाँ आयो, यहाँ पनि हामीले 11 गते छलफल गऱ्यौँ। 5 बुँदा त राजा महाराज सरकारसँग छुट्टै भएको छ, 5 बुँदाको सहमति छँदैछ। महाराज सरकारले भनिसक्नु भएको छ। उहाँले त न्युज 24मा पनि अब एउटा देशभक्त राष्ट्रवादी अभियन्ता हुनुहुन्थ्यो, उहाँ अहिले पलायन हुनुहुन्छ, बानिया सदिएको इन्टरभ्यू जीवितै होला, प्रेम बानियाजी सदिएको।
बानिया प्रेम बानिया।
मैले भन्न खोजेको प्रश्न कहाँ हो भने 5 बुँदा त स्मरण छ। त्यो भावनाले राजा स्वयं 5 बुँदा बोकेर यो फिल्डमा हामीले गरेको जनविद्रोहमा, युवाको विद्रोहमा राजाको यो मौन समर्थन रहन्छ, अहिले पनि छ। र उहाँ स्वयं त्यो 5 बुँदा लिएर आउनुहुन्छ।
अहिलेको यो विद्रोहमा त प्रचण्डको पनि समर्थन पक्कै रहला, किनभने
अब प्रचण्डको समर्थन किन रहनुपर्छ भने काङ्ग्रेस एमाले नगरेपछि यो देश बनाउँछ भनेर आउनुभयो। चाहे जुनसुकै प्रक्रियाबाट आउनुभयो, नोएडाबाट आउनुभयो, दिल्लीबाट आउनुभयो, पटनाबाट आउनुभयो, तर आइपुग्दा हामी हापुरे पनि आयौँ, टाङ्गडा पनि आयौँ।
होइन सुरुवाती उनको विद्रोह त काङ्ग्रेस एमाले प्रवृत्ति संसदीय व्यवस्था विरुद्ध
हो, संसदवादीहरूको विरुद्धमै थियो, यिनले केही दिन सकेन, महाकाली सन्धि गरे, मोहन भण्डारी मारे।
भनेर त दुर्गा प्रसाईको सहयोग हुने भए साई युवा शक्ति शिवसेनाहरू त्यसै पहिले नै सहयोग गरिरहेछन्, वीर गोर्खाली र तपाईँको एटिएफहरूले त्यसै सहयोग गरिसक्यो।
हो हो
धेरैभन्दा धेरै राष्ट्रवादी राजावादी सङ्घ संस्था यो आन्दोलनमा होमिनै सक्यो।
हो,
दुर्गा प्रसाईले आधिकारिक रूपमा होमिने खालको कुरा तपाईँबाट हामीले जानकारी पायौँ। अब प्रचण्ड र राजाको पनि साथ भयो भने अन्त के टिक्ला त, के सक्ला त यो आन्दोलन रोक्न कसैले?
अब राम्रो गर्न हजुरको मैले क्रस गरेँ, यो देशवासीलाई, नेपाली जाति र नेपाली भाषीलाई, नेपालमा बस्ने नेपाली, अहिले यहाँ जातको कुरा छैन, जात कोही छैन, हामी नेपाली जो नेपालमा छ, स्त्री र पुरुष छ र नेपाली छ, यसको जात नेपाली।
देशभक्त आन्दोलनलाई भित्री रूपमा राजाको सहयोग हुन्छ त्यसो भए?
यो राष्ट्र परिवर्तन गर्ने, यो राष्ट्रको जुन हामीले माओवादीको कुरामा छौँ, माओवादी र राजा दरबारसँग निरन्तर दोहोऱ्याउँ, छलफल थियो नि त। 61 साल माघ 19 त काङ्ग्रेसले समर्थन गर्छु भनेर माओवादीकोले पनि समर्थन गर्छु भनेर राजाले लिनु भएको हो नि।
होइन, केही दिन अगाडि पनि माओवादीको केन्द्रीय कमिटी बैठकमै तपाईँले राजासँग भेट गरेको हो भन्ने प्रश्न उठेछ, भनेपछि पक्कै भित्री त केही त रहेछ।
महाराज सरकारको राज प्रतिनिधिसँग, विशिष्ट उत्तराधिकारीसँग, राज मतलब प्रचण्ड कमरेडको विशिष्ट पारिवारिक सदस्य नामै नलिउँ, उहाँको एक चरण भेट भइसकेको छ। दोस्रो चरणलाई यो अहिलेको माहौल र राजनीतिक घटनाक्रम र यो सरकार जुन ढङ्गले बन्यो, यो सरकार पहिलो कुरो मैले पटक पटक दोहोऱ्याउँछु, रवि लामिछाने कसरी सृजना हुनुभयो त्यो हामी त्यो माइन्ड राख्दैन होइन।
उता नजाऊ।
रवि लामिछाने र प्रचण्डको सरकार ढल्नु हामीले नेपाली जनताको लागि दुर्भाग्य भनिरहेको छ।
भनेपछि
यो सरकार थिएन, यसले समन्वय गर्दै थियो, यसले बिआरआईलाई समेत समन्वय गर्दै थियो, चिनिया उपविदेश मन्त्री र सचिवज्यूलाई ल्याएर चाहिँ एमओयुको छलफलमा चरणमा थियो, ग्रान्ड ल्याउने चरणमा थियो। भने मतलब हामीले के भन्छौँ भने यो देश बनाउँछु, यो देश परिवर्तन गर्नुपर्छ, गाउँ गाउँमा प्रातन्डित छन् आम भुइँ मान्छेहरूले चाहिँ नि यो देशमा चाहिँ नि दुःख पायो भनेर चाहिँ यो आन्दोलन लिएको हो नि त प्रचण्डले पनि। त्यो भावनाले जब प्रचण्डको गणतन्त्र हाइजेक भएपछि त प्रचण्ड कहाँ जाने?
तपाईँलाई विश्वास छ त्यसो भए
अब प्रचण्ड कहाँ जाने? राष्ट्रवादीसँग जाने?
अनि आन्दोलनमा आउनु परेन, साथ दिनु परेन?
रवि लामिछाने कहाँ जाने? आउनु पर्यो। रवि लामिछानेका देशभक्त युवाहरू जसले यो देश बनाउँछु भनिरहेको छ, अब कहाँ
ओहो, तपाईँले आज धेरै धेरै भित्री रणनीति र कुराहरू खोल्नुभयो। दुर्गा प्रसाईं, प्रचण्ड, रवि लामिछाने भित्री रूपमा राजाकै पनि मौन समर्थन, राजावादीहरूको त्यो बाक्लो उपस्थिति देख्दाखेरि यसलाई पनि नकार्न पनि सकिँदैन।
हो? यो देशको भाग्य र भविष्य उत्थान हुन्छ भने यो राजासँग रवि लामिछाने, प्रचण्ड प्लस दुर्गा प्रसाई
भनेपछि यो सरकार तपाईँको अभिव्यक्तिले के प्रस्ताव भने यो सरकार र व्यवस्थाको दिनगिन्ती सुरु त्यसो भए।
हो। आज त भव्य नै हुन्छ, आज त भव्य नै हुन्छ। हामी मिति तिथि नै हेर्दैछौँ। खास गरिकन हामीले चाहिँ नि हामी सनातनी हो, हामी सनातनी भावनाले हामीले चाहिँ सनातन गुरुआचार्यहरूलाई, पञ्चाङ्ग समितिका गुरुहरूलाई पनि सोद्धाखेरि भदौको फर्स्ट विक सेकेन्ड विकभन्दा अगाडि चाहिँ बृहत्तर आन्दोलनको उद्घाटन नगरौँ भन्ने आयो नि, जनताको छिट्ट हुनु भएन। भीमसेनले पनि हामीलाई चाहिँ दिनुभएको छ, महाराज सरकारबाट पनि हामीले तेस्रो पटक गद्दी आरोहण गराउनको लागि हामीले विशिष्ट क्षमा पूजा गरायौँ, महाप्रसाद ग्रहण गरायौँ। भनेपछि भदौको सेकेन्ड विकभन्दा अगाडि हामी दियो बालेर हामी आन्दोलन घोषणा गर्दैनौँ। यो हाम्रो खास गरिकन नितान्त काम गर्छु भन्ने युवाहरूलाई, कुलमान घिसिङ बालेन्द्रहरूलाई रोक्ने र यो 5 वर्षभित्र मात्रै अपराधीको मुद्दा लिएर आइज भन्ने जुन चाहिँ विधेयक ल्याउँदैछ, यसको विरुद्धमा आज हाम्रो आन्दोलन हो। तर भदौको दोस्रो हप्ता चाहिँ हामी दियो प्रज्वलन गरेर आम नेपाली देशवासी अथवा देशभन्दा बाहिर रहेका सम्पूर्णलाई आह्वान गरेर हामी आन्दोलन गर्दैछौँ।
भनेपछि टेलर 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 टेलर। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
देशभक्त नेपालीहरूलाई चनाको भइदिनु हुन र हामीले आह्वान गर्दा देशभक्तको पक्षमा बलिदान दिन होइन, अपराधीहरूको बलिदान लिन तयार रहनु हुन देशवासीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।